नमस्कार दर्शकवृन्द, स्वागत छ। आज फेरि एउटा नयाँ भिडियो लिएर म तपाईहरुका सामु उपस्थित भएको छु। दर्शकवृन्द, आज म कुरा गर्दैछु क्लियरिटीका बारेमा, स्पष्टता। यदि हामी स्पष्ट छौँ भने हामी खुसी रहन्छौँ र यदि दुविधा छ, कन्फ्युज छ, स्पष्टता छैन, यो हो अथवा यो हो अथवा कुन हो त भन्ने कुरामा हामी स्पष्ट छैनौँ भने त्यति बेला निकै अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, कुनै बाटोमा हुनुहुन्छ, हिँड्दै जाँदा तपाईँले दो बाटो, धेरै बाटोहरू फेला पार्नुभयो। तपाईँलाई थाहा छैन अब कुन बाटो जाने भन्ने कुरामा तपाईँ स्पष्ट हुनुहुन्न भने त्यति बेला तपाईँलाई अप्ठ्यारो पर्छ। अब के गर्ने त? तपाईँलाई गन्तव्यमा पुर्याउने बाटो कुन हो, कुन बाटो तपाईँले चुज गर्ने त भन्ने कुरामा तपाईँ अनभिज्ञ हुनुहुन्छ भने तपाईँको यात्रा अगाडि बढ्दैन, तपाईँ गन्तव्यमा पुग्न सक्नुहुँदैन। अब त्यति बेला तपाईँ निकै चिन्तित हुनुहुन्छ। त्यस्तै जीवनमा पनि अगाडि बढ्नका लागि क्लियरिटीको निकै महत्त्वपूर्ण भूमिका रहन्छ, स्पष्टता। अब के गर्ने त? तपाईँ के बन्ने, तपाईँ के चाहनुहुन्छ, सबभन्दा पहिला स्पष्ट हुनुहोस् कि तपाईँ जीवनमा के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, त्यो क्लियरिटी हुनु पर्यो। मेरो चाहना यो हो भन्ने कुरा स्पष्ट छ भने मात्रै तपाईँ त्यसमा काम गर्न सक्नुहुन्छ। के मेरो चाहना के हो भन्ने कुरा नै थाहा छैन भने तपाईँ के गर्नुहुन्छ? पहिलो कुरो। र दोस्रो कुरो, त्यसलाई कसरी प्राप्त गर्ने त, कुन बाटो जाँदा त्यो गन्तव्यसम्म पुगिन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो। यसको मतलब बोध हुनु पर्यो। कुन, कसरी, कहिले, कहाँ, यी कुराको उत्तर तपाईँसँग हुनुपर्दछ। मैले भन्नुको मतलब जीवनमा क्लियरिटी ल्याउनुहोस्, दुविधामा नबस्नुहोस्। यो हुन्छ कि त्यो हुन्छ कि, यसरी जाँदा हुन्छ कि त्यसरी जाँदा हुन्छ कि, यो पनि ट्राई गर्ने त्यो पनि ट्राई गर्ने, अन्तमा कुनै पनि बाटो कुनै पनि गन्तव्यमा नपुग्नुभन्दा पहिले नै स्पष्ट रहनुहोस् कि म यो चाहन्छु र म यो गर्छु, यसरी जान्छु, यसरी गन्तव्य प्राप्त गर्छु भन्ने कुराको स्पष्टता छ भने तपाईँले जीवनमा निकै प्रगति गर्नुहुन्छ। क्लियरिटी। हामीलाई तनाव हुन्छ कहिलेकाहीँ, किन हुन्छ त भन्दा क्लियरिटी नै छैन, स्पष्ट छैन, के गर्ने, कहाँ जाने। त्यसकारण स्पष्टता हुनु प्रगतिका लागि, अगाडि बढ्नका लागि निकै आवश्यक छ।